2081 साल मंसिर महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
धनु राशि। धनु राशि हुनेहरूका लागि यो महिना तपाईको राशिबाट 12औं भावमा सूर्यले भ्रमण गर्ने समय रहेको छ। यस अवधिमा खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्ने र आयमा वृद्धि गर्न सक्ने समय रहेको छ। विदेशमा नै रहेका व्यक्तिहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने प्रयास गर्न अनुकूल समय रहेको छ। जागिरको सिलसिलामा घर बाहिर हुनुहुन्छ भने प्रयास गर्नुहोस्, तपाईको घर पाएक सरुवा हुन सक्छ। यो महिना वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सामान्य महिना रहेको छ। विद्यार्थीहरूले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय रहेको छ। छैटौं भावमा सूर्यको पूर्ण दृष्टि हुने भएकाले यस अवधिमा मुद्दा मामिला अथवा झै झगडा जस्ता क्षेत्रमा विजय प्राप्त गर्न सक्नुहुनेछ। शत्रुहरूमाथि प्रभुत्व जमाउने समय पनि यस महिना रहनेछ। 12औं भाव खर्चको घर भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्न आवश्यक छ, नत्र कुनै ठुलै आर्थिक सङ्कटको परिस्थिति सिर्जना हुन सक्छ। धन सम्पत्तिको थैलो कसेर राख्ने समय पनि रहेको छ। लापरवाही गर्दा गहना गुरिया अथवा रुपैयाँ पैसा चोरी हुने खतरा रहनेछ। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु उचित हुनेछ। व्यक्तिगत स्वास्थ्यका बारेमा लापरवाही नगर्नुहोला। टाउको दुख्ने अथवा ज्वरो जस्ता समस्याले दुःख दिन सक्छ। यसै समयावधिमा साथी सङ्गीसँग मोज मस्ती र खानपानमा खर्च बन्ने समय रहेको छ। जुवातास, लटरी र सट्टापट्टातर्फ नहौसिनु नै ठिक हुनेछ। दुर्जन र व्यभिचारीका साथै फटाहाहरूसँग सङ्गत हुन सक्छ। यस्तै नातागोताका सदस्य र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्नु आवश्यक छ, अन्यथा एक आपसमा तनाव उत्पन्न हुन सक्छ। यस्तै राशि स्वामी बृहस्पतिले यो महिना दोस्रो भावमा भ्रमण गरेको समय हुने भएकाले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। कला, कविता र साहित्यमा रुचि बढ्ने समय रहेको छ। कर्मक्षेत्रको मालिक बुध ग्रहले 11औं र 12औं घरको यात्रा गर्ने महिना पनि भएकाले श्रमिक र कर्मचारीका लागि भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ र सहयोग मिल्नेछ। सप्तमेश ग्रह समेत बुध नै रहेकाले गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्ने हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने समय रहेको छ। त्यसैले सामञ्जस्यताको भूमिका निर्वाह गर्नुपर्नेछ। पञ्चमेश मङ्गलले कर्मक्षेत्रको भ्रमण गरेको समय रहेकाले विद्यार्थीहरूका लागि पनि अत्यधिक आत्मविश्वासको जागृत हुने समय रहेको छ। पठन पाठनमा भन्दा पनि कर्मप्रति लगनशील बन्ने प्रेरणा जाग्ने समय रहेको छ। रोजगारीका लागि प्रयास गर्दै हुनुहुन्छ भने सफलता पाउनुहुनेछ। व्यवसायीहरूले बढी महत्त्वाकांक्षा राख्नु बेकार हुनेछ। अनावश्यक र प्रतिफल नआउने क्षेत्रमा खर्च बढ्ने समय पनि यस महिना रहनेछ। शत्रु र प्रतिस्पर्धीले तनाव सिर्जना गर्नेछन्। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेकै राम्रो हुनेछ। सामान्यतया यस महिना अर्थात् मंसिर महिनाको 1, 2, 9, 10, 11, 19, 20, 21, 28 र 29 गते तपाईँका लागि अशुभ रहने सङ्केत गर्दछ। यस महिनामा शुभ फल प्राप्त होस् भन्ने उद्देश्यले तपाईँले सूर्य ग्रहको शान्तिका लागि केसरी अथवा रातो टीका लगाउँदा, सूर्य गायत्री, सूर्य कवचको पाठ गर्दा र भगवान विष्णुको नियमित पूजा आराधना गर्दा पनि तपाईँलाई निकै राम्रो हुनेछ।